सामान्य रूपमा भन्नुपर्दा पावर जेनेरेसन अनि ट्रान्समिसन र डिस्ट्रिब्युसनको कुराहरू हामीले इलेक्ट्रिकल इन्जिनियरिङ अन्तर्गत पर्छ। सामान्य रूपमा भन्नुपर्दा त्यही पावर जेनेरेसन, ट्रान्समिसन र डिस्ट्रिब्युसन भने तापनि त्यस अन्तर्गत थुप्रो कुराहरू इन्क्लुड हुन्छ। हामीले 4 वर्षको इन्जिनियरिङ कोर्समा अध्ययन गर्दाखेरि जस्तो अब पावर कन्ट्रोल गर्ने कुरादेखि लिएर प्रोटेक्सनका कुरादेखि लिएर अरू थुप्रो कुराहरू हामी यो कोर्स अन्तर्गत पढ्छौँ। सिलेबसको कुरा गर्ने हो भने अब त्रिभुवन युनिभर्सिटी अन्तर्गतको इन्स्टिच्युट अफ इन्जिनियरिङ को कोर्सको कुरा गर्दा यसमा लगभग 52-53वटा सब्जेक्टहरू हामीले 4 वर्षको अन्तरालमा पढ्छौँ। अनि त्यस अन्तर्गत अब इलेक्ट्रिकल इन्जिनियरिङ का कोर्सहरू हामीले थुप्रो पढ्छौँ र त्यो सँगसँगै केही यस्ता सब्जेक्टहरू पढ्छौँ जुन चाहिँ अरू इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूले पनि पढ्छन्। जस्तो उदाहरणको लागि हामीले पहिलो दुईवटा सेमिस्टरहरूमा सिभिल इन्जिनियरिङ, इलेक्ट्रोनिक्स, कम्प्युटरहरूले समेत लगायत अरू इन्जिनियरिङ स्टुडेन्टहरूले समेत पढ्ने इन्जिनियरिङ म्याथमेटिक्सदेखि लिएर इन्जिनियरिङ फिजिक्स, त्यसै गरी ड्रइङ, केमिस्ट्री, इन्जिनियरिङ केमिस्ट्री लगायतका वर्कसप टेक्नोलोजी, यस्तो सब्जेक्टहरू, केही सब्जेक्टहरू पढ्छौँ जुन चाहिँ विभिन्न इन्जिनियरिङ, जुन इन्जिनियरिङ पढे पनि हामीले त्यो कमन सब्जेक्टको रूपमा सबैले पढ्नुपर्छ। त्यस्तै सेकेन्ड इयर, थर्ड इयर पछि चाहिँ अब इलेक्ट्रिकल इन्जिनियरिङ अन्तर्गतका आफ्नो कोर सब्जेक्टहरू हामी बिस्तारै पढ्दै अगाडि बढ्छौँ। र त्यसभित्र चाहिँ अब अघि भने जस्तै पावर जेनेरेसनको कुरा, अनि त्यसपछि गएर ट्रान्समिसन का कुरा, डिस्ट्रिब्युसनका कुराहरूमा आधारित रहेर हामीले थुप्रो सब्जेक्टहरू पढ्छौँ। जस्तो त्यसको फन्डामेन्टल सब्जेक्ट चाहिँ बेसिक इलेक्ट्रिकल इन्जिनियरिङबाट पहिलो वर्षबाट सुरु गर्छौँ। त्यसपछि इलेक्ट्रिक सर्किट एन्ड इलेक्ट्रिक सर्किट भन्ने सब्जेक्ट अर्को पढ्छौँ। त्यो हुँदाहुँदै हामी मसिनहरूतिर लाग्छौँ। जस्तो इलेक्ट्रिकल मसिन भन्ने बित्तिकै हामीले बुझ्छौँ ट्रान्सफर्मरदेखि लिएर जेनेरेटरहरू, मोटरहरू, त्यस्तो मसिनहरूको हामीले कसरी बनाइन्छ, त्यसको प्रिन्सिपल कसरी अपरेट हुन्छ, कहाँ कहाँ एप्लिकेसन, कहाँ कहाँ युज हुन्छ भन्नेदेखि लिएर अर्को एउटा सब्जेक्ट पढ्छौँ इलेक्ट्रिकल मसिन डिजाइन भन्ने, त्यो डिजाइन गर्न पनि हामी सिक्छौँ। त्यस्तै केही यस्तो सब्जेक्टहरू पढ्छौँ जुन चाहिँ हामीले करिब करिब पढेर निस्किसकेपछि हामीलाई कामको लागि चाहिँ लगभग हामीले जानिसकेका हुन्छौँ। जस्तो हाम्रो Industrial Power Distribution and Illumination भन्ने एउटा सब्जेक्ट छ। त्यो चाहिँ कस्तो भने अब ठुल्ठुलो रिसोर्टहरू, ठुल्ठुलो बिल्डिङहरू अनि कम्प्लेक्सहरू, मलहरूको इलेक्ट्रिकल सिस्टम चाहिँ अलिकति कम्प्लेक्स हुने गर्छ। सो सामान्य घरहरू बनाउँदा अब सामान्य ठेकदारहरूको, इलेक्ट्रिसियनहरू केही महिना ट्रेनिङ लिएर उहाँहरूले हेरिहाल्नुहुन्छ। तर अलिकति कम्प्लेक्सिटी बढ्दै गइसकेपछि चाहिँ हाम्रो इन्जिनियरहरूले चाहिँ आफ्नो किसिमले डिजाइन गरेको आधारमा, जसरी एउटा घरको सिभिल इन्जिनियरले एउटा नक्सा बनाउँछ, त्यस्तै खालको हाम्रो इलेक्ट्रिकल डिजाइनको हाम्रो स्केचहरू, त्यसपछि डिजाइनहरू गरेर अनि त्यो सम्पन्न गर्नुपर्ने भएको हुनाले, कम्प्लेक्सिटी अलिकति बढी हुने भएको हुनाले हामीले त्यो सब्जेक्टले अलिकति हामीलाई इन्जिनियरिङ पढिसकेपछि काम गर्नको लागि सहयोग पुर्याउँछ। त्यस्तो सब्जेक्ट पढ्छौँ। त्यस्तै अरू अब इलेक्ट्रिकल इन्जिनियरिङ अन्तर्गतको कुरा गर्दाखेरि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ अब रिन्युएबल इनर्जीको कुरा आउँछ। रिन्युएबल इनर्जीभित्र सोलर, विन्डकादेखि लिएर विन्ड, हाइड्रो पावर, यी सबै थुप्रो टाइप्स अफ पावर जेनेरेसनको जुन हाम्रो सोर्सेसहरू छ, तिनीहरूको इन्टिग्रेसन, मिनी ग्रिड गराउनेदेखि लिएर अनि त्यसपछि हाम्रो ग्रिडमा कनेक्सन गर्नेदेखि लिएर अरू थुप्रो कुराहरू हामी पढ्छौँ। जस्तो एउटा इलेक्ट्रिक हाम्रो ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन डिजाइन भन्ने एउटा सब्जेक्ट छ, जुन चाहिँ ट्रान्समिसनसँग सम्बन्धित रहेर अलिकति बढी हाम्रो प्र्याक्टिकल कुराहरू पनि त्यस अन्तर्गत आउँछ। किनकि हामीले देखिरहेका हुन्छौँ पावर ट्रान्समिट गरेका विभिन्न टावरहरूबाट, नेपाल विद्युत प्राधिकरणबाट ठाउँ ठाउँमा पावर इभ्याकुएट गरेर पावर हाउसहरूबाट अनि ट्रान्समिट गरेको देखिरहेको हुन्छौँ, ट्रान्सफर्मरहरू देखिरहेको हुन्छौँ, ट्रान्समिसन लाइनहरू देखिरहेको हुन्छौँ। त्यो कुराहरू हामीले त्यो सब्जेक्ट पढ्दै गर्दाखेरि चाहिँ हामीलाई यस्तो लाग्छ कि ए यस्तो रहेछ भन्ने कुरा अलिकति त्यो अब डिजाइन पोर्सनतिर अलिकति इन्जिनियरले गर्नुपर्ने कुराहरू तिर चाहिँ हामी लागेको जस्तो महसुस हुन्छौँ, त्यस्तो सब्जेक्टहरू छ। अरू अब पावर सोलरदेखि लिएर विन्डहरूको पनि केही डिजाइनहरू गर्नको लागि पावर प्लान्ट डिजाइनको त्यो सब्जेक्ट चाहिँ कोर्स अन्तर्गत रहेको छ। त्यस्तै केही सब्जेक्टहरू यस्तो पढ्छौँ जुन चाहिँ हामी म्यानेजरियल रूपमा कुनै पोस्टमा काम गर्नको लागि आवश्यक पर्छ, जस्तो अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट, त्यस्तै प्रोजेक्ट इन्जिनियरिङ भन्ने सब्जेक्ट छ। अनि केही जनरल सब्जेक्टहरू छन् जस्तो टेक्नोलोजी, इन्भाइरोमेन्ट एन्ड सोसाइटी भन्ने छ। यस्तो सब्जेक्टहरू हामीले जनरल हामीले पछि गएर कुनै अब ठुलो प्रोजेक्ट म्यानेजरको रूपमा कुनै प्रोजेक्ट ह्यान्डल गर्नको लागि जान्नुपर्ने बेसिक कुराहरू पनि हामी त्यो सँगसँगै पढ्छौँ। र एउटा लास्टमा एउटा महत्त्वपूर्ण कुरा चाहिँ, इम्पोर्टेन्ट कुरा चाहिँ हामीले प्रोजेक्ट गर्छौँ। जस्तो फाइनल इयरमा प्रोजेक्ट हुन्छ, त्यो प्रोजेक्ट भनेको हामीले विभिन्न कोर्सहरू, अघि मैले भनेको सबै कोर्सहरूमा काम लाग्ने कुराहरू, त्यहाँ पढेर आएका कुराहरू चाहिँ अब एप्लिकेसनमा जाँदाखेरि कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरामा बेस रहेर प्रोजेक्ट एउटा इनोभेटिभ केही कुराहरू चाहिँ हामीले गर्नुपर्छ। अनि त्यो प्रोजेक्ट भनेको एउटा सब्जेक्ट बराबरको क्रेडिट हुन्छ, त्यसैले त्यो अत्यन्तै इम्पोर्टेन्ट हुन्छ। प्र्याक्टिकल रूपमा भन्नुपर्दा पनि जानेको कुराहरू इम्प्लिमेन्ट गर्न सकिन्छ सकिन्न भन्ने, कति बुझ्यौँ भन्ने कुरा पनि आफ्नो एउटा साइडमा छँदैछ भने अर्को अब कोर्सको हिसाबले अब मार्क्सको कुरा पनि त्योसँग छँदैछ। त्यो अब एक्सटर्नल एक्सपर्टहरू आएर त्यसपछि त्यसको इभ्यालुएसन गरेर बिचबिचमा प्रेजेन्टेसनहरू भएर डिफेन्सहरू गरेर त्यो चाहिँ सम्पन्न हुन्छ। यसरी चाहिँ हामीले 4 वर्षको इन्जिनियरिङ कोर्सको सिलेबस चाहिँ हामीले पढेर सकाउँछौँ। हामीले इन्जिनियरिङ पढ्न चाहे त्यो इलेक्ट्रिकल होस्, सिभिल होस्, इलेक्ट्रोनिक्स होस्, मेकानिकल, कम्प्युटर, अरू जुनसुकै इन्जिनियरिङ होस्, टियुको कुरा गऱ्यौँ भने चाहिँ हामीले प्लस टूबाट गरेर आएको पनि हामी दिन पाउँछौँ, अनि ए लेभलबाट गरेर आएको स्टुडेन्टहरूले पनि दिन पाउँछौँ, ओभरसियरबाट गरेर आएको, ओभरसियर गरेर आएको, डिप्लोमा इन्जिनियरिङ गरेर आएको स्टुडेन्टहरूले पनि हामीले त्यसभित्र छिर्न सक्छौँ। तर त्रिभुवन युनिभर्सिटी अन्तर्गतको आइओईले चाहिँ केही न्यूनतम मार्क्स ल्याउनु पर्ने भनेर तोकिदिएको छ। त्यो भनेको हाम्रो पर्सेन्टेज वाइज छ भने चाहिँ 45% कम्तीमा ल्याउनुपर्छ भन्ने कुरा उल्लेख छ। र त्यस्तै अहिले चाहिँ हाम्रो ग्रेडिङ सिस्टममा भएको हुनाले कम्तीमा सी ग्रेड चाहिँ लिएर आउनुपर्छ हरेक सब्जेक्टमा। त्योभन्दा माथि आएको त राम्रो भइहाल्यो, तर त्योभन्दा बिलो चाहिँ डी ग्रेड आएकोलाई चाहिँ मान्यता दिँदैन, छिर्न मिल्दैन। तर कम्तीमा सी ग्रेड आएको छ भने चाहिँ हामीले पुल्चोक इन्जिनियरिङ कलेजले अथवा आइओईले लिने इन्ट्रान्समा फर्म भरेर अनि त्यसपछि त्यहाँ इन्ट्रान्स दिएर नाम निकालेर अनि पढ्न सक्छौँ। र बाटो भनेको अब इन्जिनियरिङ पढ्नको लागि नाम निकालिसकेपछि चाहिँ अब हामीले कुन चाहिँ फिल्ड पढ्ने भन्ने कुरा छ। त्यो फिल्ड अब स्टुडेन्टको आफ्नो चोइसको कुरा हुन चाहिँ त्यस अन्तर्गत अब बुझ्दै जाँदा इलेक्ट्रिकल इन्जिनियरिङ पढ्न इच्छुक होस् हो अथवा सिभिल पढ्न इच्छुक हो, आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ अगाडि बढ्नुपर्छ। र अब कुन चाहिँ कलेज छान्ने प्रक्रिया के हो भन्ने कुरा आउँछ। इन्ट्रान्स दिएर अब अगाडिको एकदमै अगाडि अगाडिको ऱ्याङ्कहरूमा आएको छ भने चाहिँ पुल्चोकमा भएको सिट सङ्ख्यामा भ्याउने रहेछ भने चाहिँ पुल्चोक नै सबैको प्रायोरिटी हुने गर्छ पहिलो चाहिँ। र पुल्चोक अन्तर्गतको त्यो सिटले भ्याएन भने, तपाईँको ऱ्याङ्कले भ्याएन भने चाहिँ अब पुल्चोकसँगै आइओईका विभिन्न आङ्गिक क्याम्पसहरू छन् 5वटा पुल्चोक समेतलाई गरेर, जस्तो पुल्चोक क्याम्पस आफैमा भइहाल्यो, थापाथली क्याम्पस छ, पूर्वाञ्चल पश्चिमाञ्चल क्याम्पस छ र पछि खोलिएको लास्ट इयर खोलिएको चितवन इन्जिनियरिङ कलेज पनि छ। यिनीहरूमा पनि हाम्रो आकर्षण हुन्छ विद्यार्थीहरूको। र त्यसपछि चाहिँ अब प्राइभेट कलेजहरू अब खोज्नु पर्यो भने चाहिँ प्राइभेट कलेजहरू 10वटा हाम्रो इन्जिनियरिङ कलेजहरू छन्, तीमध्ये चाहिँ अब कुन चाहिँ राम्रो छ भनेर आफै अध्ययन गरेर हाम्रो विद्यार्थीहरूले फर्म भरेर आफ्नो रेस्पेक्टिभ कलेजहरूमा फर्म भरेर त्यहाँ आफ्नो नाम निकालेपछि भर्ना हुन पाउँछौँ। स्कलरसिपको कुरा गर्ने हो भने चाहिँ अब पुल्चोक लगायत आङ्गिक क्याम्पसहरूको हकमा चाहिँ एउटा खालको हाम्रो स्कलरसिपको स्किम छ। जस्तो पुल्चोकको कुरा गरियो भने अब प्रत्येक क्लासको जस्तो 44वटा सिट सङ्ख्या छ भने मानिलिउँ, त्यसको आधा चाहिँ रेगुलर भन्छौँ हामीले। रेगुलर भन्नाले त्यो फुल स्कलरसिप बराबरको हो, एकदम न्यूनतम मिनिमम मात्र पैसा स्टुडेन्टले बुझाउनुपर्छ। त्यस अन्तर्गत लगभग 3000देखि 3500सम्म चाहिँ सेमिस्टरको बुझाइ पुग्छ।
अनि हरेक सेमिस्टर त्यही अनुसार विद्यार्थीले बुझाउँछौँ आधा जतिले। अनि बाँकी आधाले भनेको पेइङ भनेर भन्छौँ। पेइङमा चाहिँ अब त्यही 3000देखि 3500सम्म, 3200, 3300 यस्तै एमाउन्टमा विद्यार्थीहरूले पढ्न सक्छन्। अनि अब प्राइभेटको स्कलरसिपको कुरा गरियो भने अब 10% चाहिँ छुट्याएको छ। 10% अन्तर्गत चाहिँ अब त्यसमा पनि डिभाइड गरेको छ। एउटा क्लासको 10%ले चाहिँ स्कलरसिप पाउँछ। 10%भित्र पनि करिब करिब आधा जतिले चाहिँ फुल स्कलरसिप भनेर पुल्चोकको बराबर, पुल्चोकमा फ्रीमा पढ्ने, अघि भनेको रेगुलर स्कलरसिपमा पढ्ने बराबर नै हरेक सेमिस्टर चाहिँ उसले अलमोस्ट फ्रीमै पढ्ने भयो, एकदम मिनिमम एमाउन्ट चाहिँ तिरेर पढ्ने भयो भने चाहिँ बाँकी भनेको सेमिस्टर टप गर्यो भने चाहिँ बाँकी दुईजना तिनजना क्लासको त्यो रेसियो हेरिकन त्यो 10%भित्र करिब आधाले चाहिँ त्यो एक सेमिस्टर टप टूभित्र पढ्यो, टप थ्रीभित्र पढ्यो भने चाहिँ एक सेमिस्टर बराबरको पैसा रिटर्न हुने किसिमले त्यस्तो स्किम छ। त्यसैले अब इन्ट्रान्स इनकेस कुनै कारणले बिग्रियो भने पनि त्यति टेन्सन लिनुपर्ने अवस्था छैन। भर्ना हुनसम्म चाहिँ हामी पायौँ भने, पेइङमै भए पनि पायौँ भने, सेमिस्टरको टप 1, 2 भित्र पऱ्यौँ भने, आफ्नो क्लासको पऱ्यौँ भने एक सेमिस्टर बराबरको हुन आउने पैसा हामीले रिटर्न पाउँछौँ। र हरेक सेमिस्टर, आठैवटा सेमिस्टर चाहिँ त्यसै गरी टप 2, 3 भित्र पऱ्यौँ भने चाहिँ अलमोस्ट हामी फ्रीमा पढे जस्तै हुन्छ। आङ्गिक क्याम्पसहरूको हकमा चाहिँ एक किसिमको छ, एकदम मिनिमम पैसा छ। पेइङमा पढ्नु पऱ्यो भने पनि लगभग 2-3 लाखमा चाहिँ लगभग सकिन्छ पुल्चोक लगायतका आङ्गिक क्याम्पसमा भने। प्राइभेटमा चाहिँ केही त्योभन्दा अलिकति महँगो नै छ। आफ्नो कलेज हेरिकन अब 10-20% तलमाथि हुने गरी प्राइभेट कलेजहरूको चाहिँ लगभग 10 लाखभन्दा माथि आवश्यक पर्छ। अब पुल्चोक लगायत आङ्गिक क्याम्पसमा सरकारीमा चाहिँ सरकारी अनुदानदेखि लिएर सरकारी स्रोतबाट चाहिँ सबै ल्याबदेखि लिएर इन्फ्रास्ट्रक्चरहरू मेन्टेन हुने भएको हुनाले त्यो भयो भने अब प्राइभेटको लागि चाहिँ रिलेटिभली त्यसको तुलनामा अलिकति महँगो छ। तर तपाईँले राम्रोसँग इन्ट्रेस्ट लिएर पढ्नु भएको छ भने त्यो चाहिँ राम्रो ठाउँमा इन्जिनियरको एउटा जुन समाजमा अलिकति राम्रो रेस्पेक्टदेखि लिएर अलिकति टेक्नोलोजीसँग चाहिँ अपडेटेड हुने कुराहरू, त्यो अपर्च्युनिटीले चाहिँ त्यो कस्टलाई चाहिँ तपाईँले त्यो चाहिँ ओभरस्याडो नै गर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब स्कोपको कुरा गर्दाखेरि चाहिँ अब हरेक इन्जिनियरिङ फिल्डको चाहिँ आफ्नो आफ्नो स्कोपहरू छ। त्यसभित्र अब इलेक्ट्रिकल इन्जिनियरिङको कुरा गर्दाखेरि अहिलेसम्मको अवस्था हेर्दा चाहिँ अब सिभिलको चाहिँ अब जबको हिसाबले चाहिँ सिभिलको धेरै अब सरकारीदेखि लिएर अरू कुराहरूमा पनि माग बढी हुने भएको हुनाले इलेक्ट्रिकलको अलिकति कम जस्तो देखिन्थ्यो। तर अहिलेको सिनारियो हेऱ्यो भने, गभर्मेन्टले लिएका पोलिसीहरू हेऱ्यो भने, अहिले बन्दै गरेका हाइड्रो पावरदेखि लिएर ट्रान्समिसन लाइनको कुराहरू र रिन्युएबल इनर्जीका विभिन्न कुराहरू अगाडि आइरहेका कुराहरू हेऱ्यो भने र इन्टरनेसनलको त्यो सम्बन्धी भइरहेका कामहरू, इभेन्टहरू अनि इनोभेसनका कुराहरू हेऱ्यो भने चाहिँ अब यो इलेक्ट्रिकल इन्जिनियरिङको स्कोप चाहिँ अब राम्रो हुँदै गएको देखिन्छ। जस्तो हाम्रो केसमा चाहिँ स्टुडेन्टहरू 4 वर्ष इन्जिनियरिङ कोर्स सकिसकेपछि धेरैजसो चाहिँ जब गर्नको लागि खोज्छन् र केही चाहिँ अब मास्टर गरेर फर्दर स्टडीको लागि अगाडि जान खोज्छन्। दुइटै कुराको लागि चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ अब स्कोप चाहिँ राम्रो हुँदैछ। जस्तो सरकारीको जबको लागि स्टुडेन्टहरूले टार्गेट गरेको छन् भने हाम्रो विद्युत प्राधिकरण, जुन चाहिँ हामीले सुन्दै आइरहेका छौँ, र विद्युत प्राधिकरणलाई चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ रिलेटिभली अब धेरै आवश्यक पर्ने भएको हुनाले त्यहाँ चाहिँ जान सक्ने भए। मेन भनेको त्यहाँ जान सक्छन् हाम्रो विद्यार्थीहरू यहाँबाट पास आउट भइसकेपछि, इलेक्ट्रिकल इन्जिनियरिङ पढिसकेपछि। त्यो लगायत अरू अब लोकसेवाका पनि अब आफ्नो माग अनुसार चाहिँ त्यहाँ पनि जान सक्ने भए। त्यस्तै अब अरू प्राइभेट भनेको इन्डिपेन्डेन्ट पावर प्रड्युसरहरू जुन जुन हाइड्रो पावरहरूदेखि लिएर अरू प्रोजेक्टहरू उनीहरूले गरिरहेकोहरूमा पनि छुट्टै उनीहरूले चाहिँ अब मागिरहेको अवस्था छ, थोरै भए पनि मागिरहेको अवस्था चाहिँ देखिन्छ। त्यसैले अब त्यता पनि जान सक्ने भए। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ अब हामीले स्कोपभित्र रहेर भन्नुपर्दा चाहिँ हामीले भर्खर मात्र जस्तो कुलमान घिसिङको कारणले हामी लोड सेडिङ मुक्त भयौँ भनेर हामीले जति पनि अहिले भन्ने गर्छौँ, उहाँ कुलमान घिसिङ पनि इलेक्ट्रिकल इन्जिनियरिङ नै हुनुहुन्छ। इलेक्ट्रिकल इन्जिनियरिङ पढेको एकजना अब सिनियर कुशल म्यानेजर हुन् भन्नु पऱ्यो उहाँलाई।
उहाँले पनि इलेक्ट्रिकल इन्जिनियरिङ पुल्चोकबाट पढेर थप मास्टर गरेर अरू अध्ययन गरेर अनि त्यो लेभलसम्म त्यति कुशल र राम्रो व्यवस्थापकको रूपमा यति राम्रो काम गर्न सक्ने बन्न सक्नु भएको छ। उहाँ चाहिँ एउटा उदाहरण हुनुहुन्छ इलेक्ट्रिकल इन्जिनियरिङको रूपमा। र अरू कुरा गर्दाखेरि अब थुप्रो अलिकति लार्ज र मिडियम स्केलको हाइड्रो पावरहरू नेपालमा बन्दै गरेको अवस्था भएको हुनाले कतिपय सकिने अवस्थामा रहेको र कतिपय चाहिँ अब ठुलो लार्ज स्केलको चाहिँ सुरु हुने अवस्थामा रहेको हुनाले चाहिँ आउने भविष्य चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङको लागि राम्रै छ। किनकि हाइड्रो पावर भन्ने बित्तिकै हरेक प्रोजेक्टमा चाहिँ सबै खालको इन्जिनियरहरूको कोअर्डिनेसनमा त्यो प्रोजेक्टहरू सम्पन्न हुन्छ, यो चाहिँ भुल्नु हुँदैन। जस्तो सिभिलले फाउन्डेसनदेखि लिएर त्यो फिजिकल स्ट्रक्चरहरू तयार गर्नको लागि उनीहरूलाई अलिकति धेरै म्यान पावर उनीहरू चाहिन्छ। तर त्यो बनाइसकेपछि त्यहाँ अब इलेक्ट्रिकल पावर इभ्याकुएसन गर्नको लागि जुन अब कोर टेक्निकल अब पावरसँग रिलेटेड कुराहरूको लागि इलेक्ट्रिकल इन्जिनियरिङ आवश्यक पर्छ। त्यहाँ मेन्टेन गर्नको लागि, त्यसपछि गएर अब सबस्टेसन, त्यो सँगै सबस्टेसन बनाएर त्यसपछि पावर ट्रान्समिसन डिस्ट्रिब्युसनका कुरादेखि लिएर यो कुराको लागि चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ आवश्यक पर्छ। र अर्को चाहिँ इम्पोर्टेन्ट कुरा यसको भित्र भन्नुपर्दा जस्तो रिन्युएबल इनर्जीको कुराहरू हामी सुनिरहेकै हुन्छौँ। रिन्युएबल इनर्जी, सोलर, विन्ड देखि लिएर अरू थुप्रो ब्रान्चलाई चाहिँ थुप्रो टेक्नोलोजी चाहिँ अब इलेक्ट्रिकल इन्जिनियरले चाहिँ ह्यान्डल गर्छ। र कुनै कुनै ठाउँमा हामीले देखिरहेका हुन्छौँ, मिनी ग्रिडहरू बनाइरहेका हुन्छौँ होइन, जहाँ चाहिँ ट्रान्समिसन लाइन पुगेको हुँदैन, त्यहाँ चाहिँ अब त्यस्तो खालको कुराहरूमा पनि अब इलेक्ट्रिकल इन्जिनियर आवश्यक पर्छ। इलेक्ट्रिकल भेहिकलहरूको कुराहरू आइरहेका हुन्छ, गभर्मेन्टको प्लानहरू हामी हेऱ्यौँ भने त्यो भयो। अनि विदेश गएर अब काम गर्ने अथवा थप अध्ययनको लागि चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ पढेको विद्यार्थीहरूलाई चाहिँ एकदमै राम्रो छ इलेक्ट्रिकल इन्जिनियरिङ। किनकि हाम्रो यहाँबाट पुल्चोकबाट होस् अथवा हाम्रै कलेज केइसीबाट होस् अथवा अरू प्राइभेट कलेजबाट इलेक्ट्रिकल इन्जिनियर पढेर अब जिआरईहरू आफ्नो प्रोसेसहरू गरेर बाहिर गएर धेरै राम्रो गरेको हामी पाउँछौँ। विद्यार्थीहरूको रेकर्ड चाहिँ त्यस्तो देखिन्छ। त्यही भएर स्टुडेन्टहरू बाहिर गएर आफ्नो भविष्य राम्रो देख्ने अथवा बाहिर गएर थप नलेज आर्जन गर्ने अथवा काम गर्नको लागि भनेर जानु खोज्नेहरूको लागि पनि इलेक्ट्रिकल इन्जिनियरिङ राम्रै देखिन्छ। मेन चाहिँ अब पावर, इलेक्ट्रिकल पावर प्रड्युस गर्ने, ट्रान्समिसन डिस्ट्रिब्युसन अन्तर्गत रहेर आफ्नो इन्ट्रेस्ट छ भने चाहिँ यो सेक्टरमा चाहिँ अब जब पनि मैले भनिहालेँ, हाम्रो यो सिनारीहरू चाहिँ अब बिस्तारै चेन्ज हुँदैछ। ट्रान्समिसन लाइनको एमसिसीको कुराहरू हाम्रो धेरै कुराहरू हुँदैछ। ट्रान्समिसन लाइन बन्ने क्रम चाहिँ एकदमै हाम्रो न्युजहरूमा आइरहेकै हुन्छ। त्यहाँ पनि अब कोर रूपमा इलेक्ट्रिकल इन्जिनियर आवश्यक पर्छ अरू भन्दा ट्रान्समिसन लाइनमा। त्यही भएर अब स्कोपको रूपमा भन्नुपर्दाखेरि अब राम्रै देखिन्छ। र अहिले भर्ना हुने विद्यार्थी, अब भर्ना हुने विद्यार्थीहरूले चाहिँ अब 4 वर्ष पछाडि मात्र जबमा मार्केटमा जाने भएको हुनाले त्यति बेलासम्म चाहिँ उनीहरूले राम्रै सिचुएसन चाहिँ उनीहरूले पाउँछन् जस्तो लाग्छ। अब why KEC भन्ने कुरा गर्दाखेरि चाहिँ केइसी भनेको सरकारी बाहेकको पुरानो प्राइभेट कलेज हो, सबभन्दा पुरानो प्राइभेट कलेज हो। र यसमा हाम्रो एउटा केइसीको एउटा ब्रान्ड चाहिँ आफ्नो धेरै पहिलादेखि नै बनिआएको छ। अहिलेसम्म स्टुडेन्टहरू बाहिर पनि हामी सुन्न सक्छौँ, केइसीमा चाहिँ एकदमै धेरै स्टुडेन्टहरूको सङ्ख्या, रिलेटिभली धेरै स्टुडेन्टहरूको सिट पनि हामी कहाँ छ। र अर्को त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ पुल्चोक पछाडिको धेरैजसो हाम्रो रिजल्ट पनि केइसीले मेन्टेन गर्न सकेको भएको हुनाले विद्यार्थीहरूले प्रत्येक सेमिस्टरमा देखाउने पर्फर्मेन्स अनि प्रोजेक्टहरूमा देखाउने पर्फर्मेन्सको आधारमा चाहिँ केइसीले त्यो मेन्टेन गर्दै आइरहेको हुनाले केइसीको रिजल्ट नै स्ट्रेन्थ हो भन्ने लाग्छ एउटा चाहिँ। अनि अर्को चाहिँ यहाँ पढ्ने स्टुडेन्टहरूको पढेर अनि निस्केको स्टुडेन्टहरू विभिन्न ठाउँहरूमा, जस्तो अघि कुरा गरे जस्तै मास्टर गर्न विदेश जाने अथवा पुल्चोक क्याम्पस अन्तर्गतकै मास्टर प्रोग्रामहरूमा एडमिट हुन सफल भएका स्टुडेन्टहरू थुप्रो स्टुडेन्टहरू हुनुहुन्छ। त्यसैले त्यो लगायत अरू केही एकाडेमिक हाम्रो केइसीको एकाडेमिक एक्टिभिटिज अलिकति भिन्न पनि छ। जस्तो इन्टरनल इभ्यालुएसनमा चाहिँ हाम्रो अलिकति फरक छ। हाम्रो एडिटी भनेर अल्टरनेट डे साइकल भनेर दुईवटा तिनवटा साइकलमा चाहिँ हाम्रो इक्जामहरू हुने गर्छ, एक दिन बिराएर। उनीहरूले पढ्छन् पनि र सँगसँगै उनीहरूले इक्जाम पनि दिन्छन्। अनि सँगसँगै उनीहरूको इभ्यालुएसन भइरहेको हुनाले उनीहरूले चाहिँ अब आउट अफ ट्र्याक हुनभन्दा त्यो इक्जामहरूले चाहिँ उनीहरूलाई ट्र्याकमा ल्याइरहेको हुन्छ। अनि फाइनल बोर्ड इक्जामको लागि प्रिपेयर पनि त्यो इन्टरनल इक्जामहरूले चाहिँ उनीहरूलाई सहज बनाइरहेको हुन्छ, एउटा बाटोमा लगिरहेको हुन्छ। त्यो कारणले पनि फाइनल इक्जाममा उनीहरूलाई अलिकति सहज बनाउनको लागि त्यो खालको अब्जर्भेसन अनि हाम्रो इन्टरनल इभ्यालुएसनको प्याटर्न पनि त्यही किसिमले हाम्रो डिजाइन गरेको हुन्छ। स्टुडेन्टको अब्जर्भेसन, उनीहरूको विकनेस आइडेन्टिफाई गरेर अनि उनीहरूलाई सेपरेट गरेर छुट्टै क्लासहरूदेखि लिएर थुप्रै एकाडेमिक एक्टिभिटिजमा चाहिँ अब हाम्रो म्यानेजमेन्टले फोकस गर्ने भए हुनाले त्यही कारणले अब हाम्रो इलेक्ट्रिकल इन्जिनियरिङ अन्तर्गत पनि अब यस्तो भइरहेको हुन्छ कि जस्तो आइओई बोर्ड सेमिस्टर इक्जामहरूमा चाहिँ बोर्ड टप चाहिँ हाम्रो स्टुडेन्टहरू आइरहेको पनि छ। दुईवटा तिनवटा लगातार लास्ट इयरहरू हेऱ्यौँ भने सेकेन्ड इयर थर्ड इयरबाट चाहिँ हाम्रो विद्यार्थीले पुल्चोक लगायत सबै इन्जिनियरिङ कलेजको इलेक्ट्रिकल डिपार्टमेन्ट अन्तर्गत टप गरेको रेकर्डहरू पनि छ। यस्तो रेकर्डहरूदेखि लिएर अब यहाँबाट निस्केको स्टुडेन्टहरूले पाइरहेको अब जबदेखि लिएर फर्दर स्टडीको कुराहरू सबैलाई हेर्दाखेरि अब केइसी भन्ने खालको बाहिर पनि हामीले सुन्न सक्छौँ। मेन कुरा चाहिँ हाम्रो इक्जाम रिजल्ट चाहिँ मेन्टेन गर्दै आइरहेको छ। पुल्चोक पछाडि चाहिँ राम्रो मानिन्छ केइसी। अब स्टुडेन्टहरू जो चाहिँ +2 दिएर अब इन्जिनियर बन्छु भन्ने जो सोच्नु भएको छ उहाँहरूलाई चाहिँ तपाईँले पहिला त यो प्रोसेस अनुसार पुल्चोकमा दिएर इन्ट्रान्स दिएर अनि नाम निकाल्न सफल हुनुहोस् भन्ने एउटा शुभकामना दिन चाहन्छु। अगाडि नै नाम निकाल्न सफल हुनुहोस् भनेर शुभकामना दिन चाहन्छु। तपाईँको ऱ्याङ्कले भ्याउने किसिमले केइसीमा आउनुभयो भने चाहिँ welcome to the KEC पनि। र त्यो सँगै एउटा एडभाइस के छ भने तपाईँले इन्ट्रेस्ट छ कि छैन र कुन फिल्डमा छ राम्रोसँग बुझ्ने टाइम चाहिँ यो हो। अहिले इन्टरनेटको सुविधा पनि छ। तपाईँको सिनियरहरू कहाँ कहाँ पढ्नुभएको छ, त्यहाँ पढेर त्यसपछि जब पाउन सक्नु भएको छ कि छैन देखि लिएर धेरै कुराहरू एक्सप्लोर गर्नुहोस् अहिले यो समयमा। अनि तपाईँलाई त्यो कुराले चाहिँ सहज बनाउनेछ तपाईँलाई डिसाइड गर्न कुन इन्जिनियरिङ पढ्ने भन्ने कुरा। र अब कलेजहरू छनौट गर्दाखेरि पनि सजिलो हुन्छ। आर्मी क्याम्पसहरूमा पढ्नुभयो भने पनि राम्रै छ अघि भनेअनुसार। र प्राइभेटमा पढ्दाखेरि कुनमा हामी छिर्ने भन्ने कुरा पनि अब राम्रोसँग अध्ययन गरेर गर्नुहोस्। अर्को चाहिँ अब अध्ययन भन्ने विषय चाहिँ अब हामीले +2 सम्म वार्षिक रूपमा इक्जाम दिने एक खालको हाम्रो प्याटर्न छ। +2को जस्तो वर्षभरि पढ्यो अनि बोर्ड इक्जाम दियो। तर अब इन्जिनियरिङमा चाहिँ तपाईँले सेमिस्टर वाइज हुने भएको हुनाले 6 महिना 6-6 महिनामा इक्जाम हुने भएको हुनाले तपाईँले 3-4 महिना पढ्नुहुन्छ, त्यसपछि इक्जाम आइहाल्छ। अनि त्यो सँगै यति धेरै ल्याबहरू, इन्जिनियरिङ फिल्ड भनेको अलिकति practical related, practical oriented field भएको हुनाले तपाईँले सँगसँगै प्र्याक्टिकल पनि इभ्यालुएसन हुने र अलिकति फरक वेबाट तपाईँ निस्किनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब अलिकति मेहनत चाहिँ चाहिन्छ। र एउटा भनाइ छ जस्तो स्टुडेन्ट रेडी भयो भने टिचर चाहिँ आउँछ, टिचर चाहिँ पढाउनको लागि क्लासमा छिर्छ। अनि स्टुडेन्ट साँच्चै रेडी भयो भने चाहिँ टिचर चाहिँ डिसएपियर हुन्छ भन्ने एउटा भनाइ छ। त्यो भनेको चाहिँ तपाईँ अल्टिमेटली भनेको तपाईँमै भर पर्छ, तपाईँ कतिको रेडी हुनुहुन्छ आफै पढ्नको लागि पनि, होइन। जस्तो स्कुलबाट हामीलाई अलिकति बढी घोकाइन्छ, त्यो खालको ट्रेन्डलाई चाहिँ अब अलिकति छोडेर तपाईँ आफै अध्ययन, सेल्फ स्टडीको एउटा राम्रो हेबिट चाहिँ बनाउनुहोस्। त्यसले चाहिँ तपाईँलाई जुन फिल्ड पढे पनि तपाईँको गोल एचिभ गर्नको लागि सहज बनाउँछ तपाईँलाई।